यहाँ दुईजना आमाहरू हुनुहुन्छ, सालको पातमा दुना टपारी बुन्नुहुन्छ। के सल्लाह भयो आमा?
सालको पात भन्नु दिदी,
सल्लाह हुँदैछ, सल्लाह हुँदैछ सर। के सल्लाह हुने, अब भोट हाल्ने कुनलाई हाल्ने भन्ने सल्लाह भए ताप्रिया दिदीबहिनी बसेर अर्थ के सल्लाह हुने र खै अब।
के हुँदैछ? अनि हजुर हजुर, भन्नु भन्नु, मनमा लागेको कुरा भन्नु न।
भन्नु भन्नु नहाँसिकन
अहिले अब नयाँ नयाँमा हाल्ने भनेर सल्लाह गऱ्यौँ, खै कस्तो कस्तो हुन्छ।
हजुर हजुर, नयाँ नयाँ भनेर चाहिँ कुन चिन्हमा हाल्ने सल्लाह हो?
अब नयाँ कुन चिन्ह छ अहिले ल भन्नु।
ल भन्नु।
नयाँ चिन्ह त पुरानै हो।
अब एउटा लागि म चाहिँ एकदम खुल्ला छ भन्छु है, म खुल्ला मान्छे।
हजुर,
म एमाले बसेको मान्छे, एमाले छोडेर काङ्ग्रेसमा गयो भने त मेरो लागि त नयाँ भएन, भयो कि भएन?
भयो भयो भयो, हो हो, भयो भयो, हो हो हो।
अनि त्यसरी बुझ्नु पऱ्यो कि
ए भनेपछि यसपालि केलाई भोट दिने भन्नु त?
यसपालि विचार गर्दैछौँ, सरसल्लाह गर्दैछौँ,
आमा भन्नु नि त।
आफ्नो मनसित सरसल्लाह गर्दैछौँ, अरूसित होइन,
रुखमै दिन्छु भन्नु हाले।
ए हो, त्यो सल्लाह भयो अहिले।
आफ्नो मनसित। धन्यवाद छ, फोटो खिच्नु भयो। यहाँ हरियो टपरी आउँदै क्या।
दुईजना बसेर रुखमा भोट हाल्ने सल्लाह गर्नुभएछ। यहाँ तपाईँ पनि होस्टमा हैँसो गर्नुभयो।
होइन, म त काङ्ग्रेस नै हो। म आफ्नो पार्टी छोडेर म अन्त जाँदै जान्न, जोसुकैलाई जेसुकै भनोस् होइन।
ए ए हो,
हुन त अहिले चाहिँ सबैले व्यक्तिलाई हेरेर दिने भन्नुभएको के अरे होइन, तर मेरो लागि त अब आफ्नो पार्टी भनेपछि आफ्नो पार्टी हो, मेरो त त्यही हो धारणा।
ए
व्यक्ति हेऱ्यो नि चिन्ह त उही रहेछ क्यारे, उही रुखै रहेछ कि अर्को चिन्ह भए पो व्यक्ति हेर्ने।
हो हो, हस् ल, धन्यवाद है सबैजना तिनैजनालाई। हस् हस्, नमस्कार नमस्कार।
हस् ल, हस् ल, धन्यवाद। ल हाम्रो नि धन्यवाद छ हजुरलाई।
ल तपाईँको आशीर्वाद लागोस् आज उम्मेदवारलाई।
होइन, चौतारातिर बस्ने भन्नुभयो कि?
भरे त।